मैले नरौ नरौ भनेको है, पछिसम्म रोइरहेको थियो।
लास्टमा आएपछि कस्तो इमोसनल भयो क्या।
एकदम राम्रो लाग्यो, यस्तो इमोसनल भयो, रुनु पर्यो।
एकदम राम्रो,
एकदम राम्रो छ।
राम्रो एक मलाई त बबाल।
एकदम दामी छ। अहिलेसम्मको पल्साको जतिवटा फिल्महरू आयो तिनीहरूमध्ये सबभन्दा राम्रो चाहिँ यो फिल्म लाग्यो। ल
मलाई एकदम मस्ती रमाइलो गरेँ मैले, रुई पनि जस्तै।
हुन्छ नि यो चाहिँ अहिलेसम्म के मैले आएर हेरेको हुन्छ नि, हेरेको मध्येकै बेस्ट एकदमै।
तर किन व्यापार भएको भएर नि आज 3 डेजमा पनि आज एफक्युबमा हाउसफुल लगभग लगभग। र कलेक्सनको विषयमा चाहिँ फर्स्ट डेको ओपनिङ राम्रै थियो होइन, त्यसपछि सुरु भयो।
आजबाट झन् सुरु भयो क्या। भोलि स्याटरडे चाहिँ सम्भवतः यो बढेर आउँछ। बिहानै त होइन होला, बिहानै चाहिँ होइन।
यस्तो जस्तै एउटा हलमा मात्रै नचलेको हो, पोखरामा पूर्णिमामा चलिएछ, बिन्दुमा चलेको छ, क्युएफएक्समा चलेको छ, त्यत्रो सेल्स आइरहेको छ, कहाँ ब्यान गरेको छ?
हामीले सुटिङ गर्दाखेरि हामीले जुन लेभलको माया पायौँ नि, त्यो सम्भवतः त्यो सबै कुरा र पोखरालाई हामीले फिल्ममा नै एउटा दुलै जसो सिँगारेछौँ होइन। सो पोखराबाट त्यो ब्यान हुने कुरा त त्यो असम्भवै हो।
तपाईँहरूको आफ्नो पोखराको आफ्नो सिनेमा हो, आफ्नो सिनेमा आफ्नो छोरा आफ्नो छोरीलाई तपाईँले कसरी नराम्रो भन्नुभएको छ, मूल्याङ्कन आफै गरिदिनु होला भन्न चाहन्छु।
एकदम राम्रो लाग्यो, यस्तो इमोसनल भयो, रुनु पर्यो।
के मन पर्यो हजुरलाई?
यो फिल्मको सबै स्टोरीहरू, लभ स्टोरीहरू सबै राम्रो छ। पल्सालाई चाहिँ भेट्न पाएन।
पल्सालाई चाहिँ भेट्न पाएन। हजुर, एकदम एकदम राम्रो लाग्यो। सबै स्टोरीहरू सबै मन पर्यो, एकदमै राम्रो लाग्यो, एकदम राम्रो।
एकदम राम्रो छ।
राम्रो एक मलाई त बबाल बबाल छ मुभी,
राम्रो छ, फेरि आउने।
हजुर हजुर, एकदम राम्रो छ।
बब्बाल बब्बाल, पहिलोचोटि नेपाली फिल्म हेरेर बब्बाल लाग्यो।
एकदम
बब्बाल छ, बब्बाल ओभरअलमा एकदमै दामी,
एकदम बब्बाल। लास्ट अहिलेसम्म हेरेको सर्वाधिक फिल्म मध्येमा चाहिँ यो के अरे मायावी फिल्म चाहिँ एकदमै राम्रो छ। सब हजुर, मलाई चाहिँ लास्ट पार्ट दामी राम्रो लाग्यो। चाहिँ जुन पल्साले चाहिँ अब गरेको छ नि, त्यो चाहिँ सबैभन्दा राम्रो लाग्यो मलाई।
एकदम
दामी छ। अहिलेसम्मको पल्साको जतिवटा फिल्महरू आयो तिनीहरूमध्ये सबभन्दा राम्रो चाहिँ यो फिल्म लाग्यो। ल मायावी भन्ने मैले, मायावी। ल
राम्रो लाग्यो।
पल्सा मनपर्छ तिमीलाई? पल्सालाई देख्दा कस्तो लाग्यो?
पल्सालाई देख्दा राम्रो लाग्यो।
फिल्म राम्रो छ भन्दैन? राम्रो छ फिल्म एकदम। अब माया के हो भन्ने कुरा सत्य यहाँबाट प्रमाणित भयो, त्यही हो।
अरूभन्दा चाहिँ मलाई यो फिल्म मन परेछ।
हो,
पलजीको अभिनय कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँहरू पलजीको फ्यान पनि हुनुहुन्छ?
हजुर हजुर।
आज पलजीलाई भेट्न खोज्नु भएको थियो होला होइन?
हजुर।
उहाँ नआउँदा चाहिँ कस्तो फिल भयो?
आउनु भयो भए एकदम राम्रो हुन्थ्यो, आउनु भएन। अब कुनै अब फेरि अर्को अर्को फिल्म खेल्नु भयो भने भेटौँला नि। हस्, thank you.
मलाई एकदम मस्ती रमाइलो गरेँ मैले, रुई पनि जस्तै।
अलिकति सानो यो एक्सप्लेन पनि सानो सर्ट लाग्छ कि, एक्सप्लेन पनि अह पुग्दैन जस्तो लाग्छ क्या। त्यस्तो अहिलेसम्मकै बेस्ट मुभीलाई हो मेरो अहिलेसम्मकै।
पलजीको बेस्ट मुभी।
पल्सा त मेरो फेभरेट भइसक्नु भयो होइन, उहाँको त सबै फेभरेट लाग्छ मलाई। बट हुन्छ नि यो चाहिँ अहिलेसम्मकै मैले आएर हेरेको हुन्छ नि, हेरेको मध्येकै बेस्ट एकदमै। उहाँको पार्ट चाहिँ मलाई के लाग्यो भने पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो क्या। त्यो चाहिँ एकदमै पर्फेक्ट लागेको छ क्या। त्यो स्टोरी चाहिँ एकदम बब्बा लागेको छ है मलाई।
तपाईँ रुनुभयो क्या आज धेरै फिल्म?
मैले नरौ नरौ भनेको है, पछिसम्म रोइरहेको थियो।
के कुराले चाहिँ तपाईँलाई रुवायो?
त्यो स्टोरी नै हुन्छ नि, फर्स्टमा चाहिँ अब अलिकति एटिट्युड टाइपको थियो होइन, लास्टमा आएपछि कस्तो इमोसनल भयो क्या। अब
पलजीलाई के भन्नुहुन्छ त?
धेरै मिस गरेको छ यो मुभी हेर्दा त मैले धेरै नै मिस गरेँ उहाँलाई एकदमै।
Thank you.
Okay, welcome.
Okay, अब समीमजीबाट जाउँ होइन, कस्तो आज तपाईँ एक्लै आउनुभयो हलमा, अरू खै त तपाईँको हिरोइन खै, हिरो खै,
हजुर हजुर हजुर। मैले चाहिँ मेरो सहयात्रीहरू पनि हुनुहुन्छ होला जस्तो लागेको थियो, तर ठिकै छ, नो वरिज होइन। एक्लै आउँदाखेरिको अनुभव पनि त सिक्नु पऱ्यो नि त होइन, कस्तो हुँदो रहेछ भोलिको दिनमा एक्लै हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा आजैबाट सिक्दैछु।
कस्तो पाउनुभयो त?
मलाई एकदम एकदम रमाइलो लाग्यो, जुन अडियन्सको जुन रेस्पोन्स छ र थियो त्यो एकदमै कन्सिस्टेन्टली जुन हलमा जाँदाखेरि पनि त्यही नै छ क्या। सो एकदम खुसी छु उहाँहरूले दिनुभएको मायाप्रति, जुन एन्टायर फिल्मलाई र हरेक क्यारेक्टरलाई हरेक आर्टिस्टलाई चाहिँ जुन माया दिनुभएको छ, सबैको मुखमा त्यही छ क्या, सबैको जुन आर्टिस्टको नामले त्यही आर्टिस्ट वाउ वाउ भइरहेछ क्या। यो भनेको फिल्म मेकिङको हाम्रो डाइरेक्टर साहबको एउटा कला हो जुन चाहिँ देखिएको छ यो फिल्ममा।
तपाईँको त अब डेब्यू फिल्म होइन, तपाईँलाई लिएर चाहिँ पर्सनली कस्तो खाले फिडब्याक आएको छ?
हजुर, मलाई चाहिँ युजली अब जुन देखिन पर्ने जुन डिरेक्टर साहबको जुन कन्सेप्ट थियो कि यो पर्टिकुलरली यो फिल्ममा चाहिँ यो आर्टिस्ट चाहिँ अलिकति एकदमै माया गर्ने मान्छे, देख्दाखेरि एकदमै गुड लुकिङ र एकदमै एकदमै यो परित्याग गर्ने मान्छे, मायाको लागि जे पनि गर्न सक्ने मान्छे भनेर जुन पोर्ट्रे गर्नुभएको छ, अडियन्सले पनि त्यही नै बुझेको भएर चाहिँ मलाई त्यो खुसी लागेको छ।
करण दाई, के छ फिल्मको 3 दिन भयो, आज तेस्रो दिन होइन, कस्तो छ माहौल, कस्तो छ,
यो अब वास्तवमा तपाईँलाई विशेष धन्यवाद होइन, किनभने 3 दिनसम्म तपाईँहरू कन्टिन्यू हुनुहुन्छ, मैले खासै बोल्नै पर्दैन। यो आएको भिडियोले नै उद्योगमा बोलि नै रहेछ, मिडियामा बोलि नै रहेछ। मात्र के भन्न चाहन्छु भने नेपाली दर्शकले नेपाली फिल्मलाई माया गरेर मायावीलाई माया गरिदिनु भइरहेछ। म होइन अब तपाईँहरूलाई र दर्शकलाई र सम्पूर्ण सिनेमाहरूलाई धन्यवाद दिन चाहन्छु।
के छ व्यापारको अवस्था, के छ दाइ अलिकति?
होइन, व्यापार सायद नभएको भए तपाईँहरू हामी यहाँ कहाँ हुन्थ्यो र होइन, तर किन व्यापार भएको भएर नि आज 3 डेजमा पनि आज एफक्युबमा हाउसफुल लगभग लगभग 70% माथि छ नि त। भनेपछि जस फिल्मले छुट्टै खालको एउटा माहौल बनिरहेको छ होइन। भनेपछि मलाई लाग्छ कि यो चलचित्र जुन हामीले जुन दर्शकको माया पाइरहेछ नि, मलाई लाग्छ कि अहिले व्यापारको अहिले हामी सार्वजनिक गरेनौँ। किन गरेनौँ भनेदेखि अहिले हामीले दर्शकको माया चाहिँ कलेक्ट गरिरहेछौँ। जस्तो अहिले नायकजीले भन्नुभयो होइन, उहाँ एक्लै उभिँदा नि त चलचित्र उद्योगको माया भी उभिएको हो नि त। जस्तै पलजी आफूमा बिजी हुनुहुन्छ, दिपिकाजी अलिक बिजी भएर नभए आज सबै आउने कुरा थियो, फेरि जामले गर्दा पनि उहाँ आउँदै हुनुहुन्छ तर जाम छ क्या, समस्या त्यस्तो भयो होइन।
मौसम पनि त्यस्तो छ क्या।
त्यो भएको कारणले गर्दा पनि हामी सबै भेटघाट नभएको हौँ। तर ढुक्क हुनुहोस्, भोलि हामी सबैजना फेरि ऊ सिनेमा हलमा लाग्नेछौँ र हामी हिँड्नेछौँ। र कलेक्सनको विषयमा चाहिँ अब आज छुट्टी नै भएको हो, भोलि शनिबार त्यसै छुट्टी भएको हो, अब आइतबार चाहिँ हामी सार्वजनिक गर्छौँ।
व्यापारको कुरामा एउटा थपिहालेँ है, मैले कसरी बुझेँ भने बल्ल सुरु भएछ, बल्ल सुरु भएछ क्या। मैले स्टडी गरे अनुसार अब आज भोलिको दिन
फर्स्ट डेको ओपनिङ राम्रै थियो होइन, त्यसपछि सुरु भयो।
अब सुरु भयो, आजबाट झन् सुरु भयो क्या। अब हामीले न्युजहरू जुन आइरहेको छ, फोटोहरू आइरहेछ, काठमाडौँ भ्याली लगायत बाहिर आउट अफ भ्याली पनि पुरा हाउसफुल गएको छ, डिमान्ड बढेको बढेको छ। अब भोलि स्याटरडे चाहिँ सम्भवतः यो बढेर आउँछ झन्।
तर म यो जोडिहाल्छु है यो कलेक्सनको विषयमा। खासै यो कलेक्सन चाहिँ आउनु नराम्रो कुरा, राम्रै कुरा हो, तर कलेक्सन भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ पर्दामा आउने कुरा चाहिँ बेस्ट हुनु पऱ्यो। किनभनेदेखि कलेक्सन सार्वजनिक गरेर हुनेवाला केही होइन। सत्य कुरा चाहिँ यो हो। सत्य कुरा चाहिँ के हो भनेदेखि सिनेमा हलको पर्दाले चाहिँ 2 घन्टा सिनेमा हलमा बस्दै गर्दा नेपाली दर्शक भनेको भगवान् हुन् हाम्रो लागि होइन। त्यो भगवान्लाई चाहिँ 2 घन्टा पर्दामा बस्दा आनन्द आउनु पऱ्यो, कलेक्सन त्यसो आफै बढ्छ क्या। कलेक्सन सार्वजनिक गरेर मात्रै कलेक्सन बढ्ने होइन कि पर्दामा आएको कुरा चाहिँ दर्शकलाई मनमा र मनभित्र बस्यो भने आफै कलेक्सन बढ्छ। मलाई लाग्छ सम्पूर्ण सिनेमा उद्योगकै साथीभाइ र निर्माता सबै वितरकलाई मेरो के अनुरोध छ भनेदेखि हामी सबै एकजुट भएर अगाडि बढ्ने बेला भएको छ होइन। अहिले कलेक्सन त उहाँले सोध्नुभयो पत्रकार साथीले, त्यो उहाँको धर्म पनि हो, किनभनेदेखि यस्तो भएछ भनेर न्युज बन्नुको लागि त यो सबैको लागि राम्रो कुरा नै हो। त्यही भएर हामी समन्वय सहकार्य के गरौँ भनेदेखि हामी आज जसरी तिनवटा तिनवटा फिल्म चल्दा पनि तिनवटा फिल्मको एउटा माहौल बन्दैछ, त्यो भिडमा मायावीले छुट्टै माहौल बनाएको छ। सम्पूर्ण नेपाली फिल्मलाई धन्यवाद दिन चाहन्छु। कलेक्सन हामी चाँडै तपाईँहरू माझ ल्याउनेछौँ। Thank you.
Okay दाइ, के छ फिल्मको अब अवस्था, काठमाडौँ बाहिर कस्तो छ? यहाँ त हामीले पनि देखिरहेका छौँ, हामी भिडमा गइरहेका छौँ, बाहिर कस्तो छ? नेपालगञ्जमा चाहिँ एकदमै राम्रो छ, हामीले देखिरहेका छौँ। अन्त कस्तो छ?
सर्वप्रथम म दर्शक श्रोतालाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने दर्शक श्रोताले नेपाली चलचित्रलाई माया गरिदिनु भएको थिएन भने आज हामी नेपाली चलचित्र बनाउने हैसियतमा पुग्दैनथ्यौँ। निरन्तर रूपमा हामी नेपाली चलचित्र बनाइरहेछौँ। सन्दर्भ अब मायावीकै कुरा गरौँ होइन, चलचित्र कुरा गर्ने बित्तिकै मायाकै कुरा आउँछ। हामीले यो चलचित्र मेहनत गरेर बनाएको छौँ। मेहनतको अर्थ के हो? हामीले मेहनत त सबैले भन्छन्, तर हामीले यो चलचित्र अझै बढी मेहनत गरेर बनाएका छौँ। किनभने हामी लामो समयसम्म यसलाई स्टडी गरेर एकदमै भनौँ न एक किसिमको एकदमै दुःख गरेर सिनेमा बनाएका छौँ र दर्शकले पहिलो दिनको भन्दा पनि आज तेस्रो दिनसम्म आइपुग्दा पहिलो दिनको भन्दा आजको कलेक्सन अझै बढी, अझै धेरै दर्शकहरूको हुटिङ, दर्शकहरूको एउटा आँसु, माया देख्दाखेरि चाहिँ हामीलाई चाहिँ साँच्ची नै भन्दाखेरि अब साँच्चीकै नेपाली सिनेमा झन् दर्शक हलमा आएर हामीलाई सिनेमा बनाउने हौसला दिनुभएको हो कि जस्तो आज फिल भयो मलाई।
माया।
एकजना बहिनी भर्खरै हामीले देखिहाल्यौँ थिएटरमा एकजना बहिनी आमा रुँदै जानुभयो। किन रुनुभएको भन्दाखेरि माया पाउनु मात्रै होइन, गुमाउनु पनि माया हो भनेर भन्नुभयो। यति खुसी लाग्यो, यति खुसी लाग्यो। Thank you so much Nepali दर्शकलाई, हाम्रो अडियन्सलाई र इन्टायर हाम्रो यो समाचार दर्शकसम्म पुर्याउने पत्रकार मित्रहरूलाई, प्राविधिकहरूलाई, यो सिनेमा बनाउनलाई सहयोग गर्ने सम्पूर्ण हातहरूलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु।
जस्तो भनौँ न, यो अब यो सोध्नुपर्ने हुन्छ, सोध्नु पनि पर्ने हुन्छ होइन। जस्तो पोखरामा चाहिँ अहिले फिल्म चल्न दिएन यस्तो कुराहरू पनि आइरहेको छ, को दिएन यस्ता कुराहरू, अलि ब्यान गरेको भन्ने टाइपका कुराहरू पनि आइरहेका छन्।
बिहानै त होइन होला, बिहानै चाहिँ होइन होला।
हजुर,
त्यो टाइपले चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ क्या,
तर म यो बिटरको नाताले म एउटा बोलिदिइहाल्छु।
यस्तो छ।
यस्तो भयो, कति कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि यो आउने न्युज एउटा पार्ट भयो होइन, तर फिल्म त अलरेडी पोखरामा जुन दिन 14 गतेबाट स्टिल अहिले पनि छ होइन। कहिले कहिले के हुन्छ भने यो खास न्युज चाहिँ भयङ्करै आयो होइन, तर खास के हुन्छ भने कहिले कहिले चाहिँ हुन त म काठमाडौँको भित्रको हो, एफटी कम्पनी बाहिर हुन त हामी सबैजना एउटा टिम नै हो होइन, एप्पल, एफटी र रिच इन्टरटेनमेन्ट होइन। तर यसको तथ्य कुरा चाहिँ के हो भनेदेखि कहिले कहिले हाम्रो त्यो सो टाइमिङ नमिलेको भएर या हाम्रो सिनेमा हलसँग थोरै कुरा संवादहरू भएको भएर कहिले कहिले ढिला टाढो हुनसक्छ होइन। तर जस्तै एउटा हलमा मात्रै नचलेको हो, पोखरामा पूर्णिमामा चलिएछ, बिन्दुमा चलेको छ, क्युएफएक्समा चलेको छ, त्यत्रो सेल्स आइरहेको छ, कहाँ ब्यान गरेको छ?
तर जुन तरिकाले सामाजिक सञ्जालमा आउँदा त अलिकति नेगेटिभ वेले गयो नि, त्यो क्लियर गरिदिनु।
त्यो चाहिँ उहाँले भन्नुहुन्छ त्यो।
यसमा एउटा जोडिहालेँ है तरुण सर, जस्तै यो एन्टायर फिल्मै पोखरामा बनेको, पोखराको कुनै पनि आँखाले छोएको देखेको चिज हामीले लुगाएको छैनौँ।
म
म आफै मेरो होम टाउनै हो दमौली पोखरा होइन। सो त्यहाँ हामीले सुटिङ गर्दाखेरि हामीले जुन लेभलको माया पायौँ नि, त्यो सम्भवतः त्यो सबै कुरा र पोखरालाई हामीले फिल्ममा नै एउटा दुलै जसो सिँगारेछौँ होइन। सो पोखराबाट त्यो ब्यान हुने कुरा त त्यो असम्भवै हो, किनकि उहाँले एकदमै पहिल्यैदेखि माया दिनुभएको कुरा कि मिसकम्युनिकेसन भयो होला र त्यसबाट आएको न्युजहरू चाहिँ कुनै अब त्यसको कुनै बेसिक ग्राउन्ड चाहिँ छ जस्तो चाहिँ मलाई लागेन। तर उहाँले भने जस्तै त्यो टाइमिङ नमिलेको त्यो सम्भवतः त्यो हुनसक्छ भन्ने कुरा हो। तर आजबाट मजाले व्यापक छ, आज हिजैबाट छ कि क्या त्यहाँ त होइन
होइन, फर्स्ट डेदेखि नै छ। म अलिकति पोखरालाई जोडिहालेँ। किन जोडिहालेँ भन्नुहुन्छ भने सिनेमा बन्दाखेरि जहिले नि काठमाडौँ अथवा बाहिर सुटिङ गरिन्छ, तर यो सिनेमा चाहिँ हामीले एक सर्ट पनि काठमाडौँमा खिचेका छैनौँ या पोखराभन्दा बाहिर खिचेका छैनौँ।
छैन।
यो सिङ्गो, अब भन्दै गर्दाखेरि सिङ्गो नेपालको चलचित्र हो, नेपालीको चलचित्र हो, तर भौगोलिक हिसाबले, त्यहाँको रहनसहनको हिसाबले, भाषा टोनको हिसाबले भन्नुपर्दा सिङ्गो पोखरा यानि कि कास्की पोखराको लेक साइडको कथा हो यो हामीले भन्नुपर्दा। मलाई लाग्छ अब कोही मिडियाले राम्रो भन्नुभयो, कोही मिडियाले राम्रो भन्नु भएन, त्यतातिर म लाग्दिनँ। किन लाग्दिनँ भन्नुहुन्छ भने समाजमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। म नराम्रो चाहिँ केही पनि सुनेको छैन। यदि कसैले नराम्रो भन्नुभएको छ भने यही क्यामेरा मार्फत, आजको यो मिडिया मार्फत म के भन्छु भने उहाँहरूलाई यदि नराम्रो भन्नुभएको छ भने पनि उहाँहरूलाई हामीले देखेका छैनौँ। उहाँहरूलाई म के धन्यवाद दिन्छु भने एकचोटि राम्ररी सिनेमा हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको आफ्नो पोखराको आफ्नो सिनेमा हो, आफ्नो सिनेमा आफ्नो छोरा आफ्नो छोरीलाई तपाईँले कसरी नराम्रो भन्नुभएको छ मूल्याङ्कन आफै गरिदिनु होला भन्न चाहन्छु म।
जस्तो टिकटकमा फिल्मका क्लाइम्याक्सदेखि सब उयो भइरहेको छ होइन, आइरहेको छ, तपाईँहरूको त साइबर पनि जानुभयो भन्ने कुरा आइरहेको छ, यो अब कसरी नियन्त्रण गर्नुहुन्छ अब यो?
हजुर, अहिलेको डिजिटल प्लेटफर्ममा नियन्त्रण हदसम्म हामीले नियन्त्रण गर्ने कोसिस गर्ने हो होइन। यदि कोहीले आफूले जानी जानी कसैले म यसलाई पाइरेसी नै गर्छु भन्नुहुन्छ भने म एउटा उदाहरण दिन्छु है। ढोकामा ताल्चा लगाउने हो तर चोरको लागि होइन। ताल्चा कसको लागि हो? सज्जनको लागि हो।
होइन। त्यसैले उहाँहरूले पाइरेसी गर्नु चाहिँ उहाँको आफ्नो विचार हो। उहाँ यदि पाइरेसी गर्ने फेरि नेपालीले नै हो नि त, अरूले विदेशीले आएर पाइरेसी गरे होइन। त्यही भएर उहाँहरूले आफैले सोच्नुपर्छ कि उहाँ यदि हाम्रो ठाउँमा एउटा सिनेकर्मी, एउटा चलचित्र निर्माता अथवा कलाकार उहाँहरू भइदिएर उहाँहरूको सिनेमा पाइरेसी गरिदिँदाखेरि उहाँलाई कस्तो महसुस हुन्छ, त्यही महसुस गर्नुहोस् र त्यही आफूले मनन गर्नुहोस् कि मैले मेरो चिज अरूले पाइरेसी गरिदिनु मलाई कति चित्त दुख्छ, या अर्काको चिज मैले पाइरेसी गरेँ भने कति चित्त दुख्छ भन्ने कुरा हो। यो सिनेमा सम्पूर्ण दर्शकको हो, यो सिनेमा हाम्रो होइन, दर्शकलाई दिइसक्यौँ हामीले। उहाँले हेरेर यसलाई यसका सम्पूर्ण चिजहरूलाई चाहिँ उहाँहरूले आत्मसात गर्ने हो। त्यस कारणले पाइरेसीको कुरा त मैले उहाँहरूलाई छोडिदिएँ, किनभने कारवाही गरौँला होइन, कारवाही कसलाई गर्ने होइन, कारवाही गरिन्छ तर हदसम्म गयो भने कारवाही गरिन्छ, तर पाइरेसीको कुरामा त उहाँहरूले सोच्ने कुरा हो। मैले भन्ने यति नै हो।
ऐन कानुन त छ नि त, ऐन कानुन छ, त्यही अनुसार
हजुर, यसमा म चाहिँ सबैजनालाई रिक्वेस्ट गर्छु, यहाँहरूले चाहिँ पाइरेसी गर्छु भनेर गर्नुभएको होइन, हामीले बुझेछौँ। यहाँहरूले चाहिँ खुसी भएर, उत्साह भएर, त्यो एक्साइटमेन्टमा राम्रो लागेर सेयर गर्नुभयो।
राम्रो लागेर होइन
तर त्यसमा चाहिँ त्यसलाई चाहिँ कानुन चाहिँ पाइरेसीमा गनिन्छ, जुन चाहिँ हामीले यहाँहरूलाई चाहिँ पाइरेसी भन्न खोजेका होइनौँ। तर फिल्म हलमै आएर हेरिदिनु भयो भने चाहिँ त्यसले अझै राम्रो माया पाउँछ, अझै धेरै माया पाउँछ। जुन उत्साहमा, एक्साइटमेन्टमा सेयर गरिदिनु भएको छ त्यसलाई चाहिँ हटाइदिनु होला। अघि मैले हलभित्र पनि भनेको थिएँ कि यसलाई चाहिँ सबै कुरा हाल्नु होला, तर यो जुन सस्पेन्स ट्विस्टहरू छ, क्लाइमेक्सहरू छ, यसलाई चाहिँ नहालिदिनु होला भनेर रिक्वेस्ट गरेको थिएँ भित्र पनि। र त्यसले चाहिँ एन्टायर फिल्मलाई नै असर पार्न गएको हुनाले चाहिँ त्यसलाई चाहिँ हटाइदिनु होला, या पब्लिक छ भने त्यसलाई प्राइभेटमा राखिदिनु होला, पछि त्यसलाई पब्लिक गर्दा नि भयो होइन, युट्युबमा या कतै आइसकेपछि। त्यो बाहेकको चाहिँ कस्तो छ भने यदि यसलाई पाइरेसीमै गइयो भने, ब्युरोबाट नै गयो भने चाहिँ फेसबुक र टिकटक अहिले नेपालमै अफिसहरू छ, यसलाई मजाले नियन्त्रण गर्न सकिन्छ। तर हामीलाई चाहिँ कसैले दुःख दिन मन लागेको छैन र यहाँहरूले पनि बुझिदिनुहुन्छ कि यसले गरेर जुन फिल्मलाई असर पर्छ त्यो चाहिँ रोकिनुपर्छ भन्ने मेरो चाहिँ एकदमै भित्रबाट नै रिक्वेस्ट छ सबैजनालाई।
ओके, अन्तिममा अब काठमाडौँ बाहिर जाने सोच छैन तपाईँहरूको हल
छ, एकदमै छ।
कहिले
प्लानिङ गर्दैछौँ।
हजुर, सम्भवतः अब सन्डेतिर जाने कि भन्ने कुरा चाहिँ स्याटरडेको माहौल हेरौँ, किनकि यो एकदमै ग्रोथ हुन्छ नि त।
कहिले जानुहुन्छ के छ?
अब स्याटरडे त बुमै होला भन्ने हाम्रो अनुमान छ होइन। त्यसले हेरेर कहाँ कहाँ यदि कुनै ठाउँमा केही कारणले ग्याप फिल छ भने या कहीँनिर एकदम जोडिन पर्ने छ भने चाहिँ हामी त्यहाँ जान्छौँ।
म अन्तिममा के भन्न चाहन्छु भनेदेखि चाहिँ नि, यो चलचित्र चाहिँ प्रत्येक जिल्लाको, प्रत्येक गाउँको, प्रत्येक टोलको, यो प्रत्येक टोलको मायाको मायावी भन्ने चलचित्र चाहिँ तपाईँहरूको मायाले नै आज यो 3 डेज गइरहेछ। त्यही भएर सम्पूर्ण नेपाली फिल्मलाई पनि माया गरिदिनुहोस्। नेपाली फिल्मलाई माया गर्नु भने मलाई लाग्छ कि त्यहाँभित्र माया पनि छ। Thank you so much.
Thank you, thank you, thank you so much.
धन्यवाद।